प्रथम प्रमाणिक राजा यिनी 41 वर्षको यात्रा, आमालाई सती रोकी विजयको जात्रा। गोकर्णमा बस्ती बस्यो भक्तपुरमा चागु, बासुकीको पूजा गर्न कतातिर लागु। मुद्रा बन्यो मानाङ्क लेखे शिलालेख, मानगृह बनाएको पाटनमा देख, मानगृह बनाएको पाटनमा देख। यो हो राजा मानदेवको बारेमा। राजा मानदेवले 41 वर्ष शासन गरेका थिए। राजा मानदेवको बारेमा अहिले हामी छलफल गर्दैछौँ। राजा मानदेवलाई प्रथम प्रमाणिक राजा भनेर चिन्ने गरिन्छ। हेर्नुहोस् त, पहिलो हरफमा प्रथम प्रमाणिक राजा यिनी 41 वर्षको यात्रा, अर्थात् मानदेवलाई के भनिन्छ? प्रथम प्रमाणिक राजा। किनकि यिनले चागु शिलालेखमा चाहिँ अभिलेख राखेको कारणले गर्दा मानदेवलाई चाहिँ प्रथम प्रमाणिक राजा भनेर चिन्ने गरिन्छ। र यिनले शासन 41 वर्षसम्म शासन गरेका थिए। 41 वर्षको यात्रा भनेको 41 वर्षसम्म चाहिँ यिनको शासन अवधि रहेको थियो। आमालाई सती रोकी विजयको जात्रा, अर्थात् यिनका बाबु मानदेवका बाबुको नाम थियो धर्मदेव। मानदेवका बाबु धर्मदेवको निधन भएको बेला, त्यो बेलाको समयमा पतिको निधन भएपछि पत्नीले सती जानुपर्ने चलन थियो, सती प्रथा थियो। तर उनले आफ्नी आमालाई सती जानबाट रोकेका थिए। आफ्नी आमालाई बाबुको निधन भएको बेला, बाबुको नाम धर्मदेव, बाबुको निधन भएको बेला आफ्नी आमालाई सती जानबाट रोकेका थिए। आमालाई सती रोकी विजयको जात्रा भनेको विजय जात्राको प्रचलन चलाउने राजा पनि राजा मानदेव नै हुन्। अर्कोमा हेरौँ त, गोकर्णमा बस्ती बस्यो भक्तपुरमा चागु। गोकर्णमा उनले के गरेका थिए त? मानव बस्ती बसालेका थिए। गोकर्णमा मानव बस्ती बसालेका थिए र भक्तपुरमा चाहिँ चागु नारायण मन्दिरको स्थापना, यो भक्तपुरमा चागु नारायण मन्दिरको स्थापना, जसमा चागु शिलालेखको पनि लेखेका थिए। गोकर्णमा बस्ती बस्यो भक्तपुरमा चागु, बासुकीको पूजा गर्न कतातिर लागु। बासुकी भनेको नाग, नाग र बासुकीको पूजा गर्ने चलन मानदेवले चलाएका थिए। बासुकी भनेको शिवको घाँटीमा बेरिएको नागलाई बासुकी भनिन्छ। नाग र बासुकीको पूजा गर्ने चलन पनि राजा मानदेवले नै चलाएका थिए। मुद्रा बन्यो मानाङ्क लेखे शिलालेख, अर्थात् मानदेवले बनाएको, मानदेवले चलाएको मुद्राको नाम हो मानाङ्क। यो मानाङ्क मुद्रामा मानदेवले आफ्नी श्रीमती भोगिनीको तस्बिर अङ्कित गरेका थिए। मानाङ्क मुद्रामा उनकी श्रीमतीको नाम थियो भोगिनी। भोगिनीको तस्बिर अङ्कित गर्ने, आफ्नो श्रीमतीको तस्बिर अङ्कित गरेर मानाङ्क मुद्रा प्रचलनमा लेखेका थिए। र शिलालेख, नेपालमा पहिलो पटक शिला लेख्ने राजा पनि, शिलालेखको स्थापना गर्ने राजा पनि राजा मानदेव नै हुन्। मानगृह बनाएको पाटनमा देख, उनले पाटनमा मानगृह, सुविधा सम्पन्न राजदरबार मानगृह पनि बनाएका थिए। यो हो राजा मानदेवको बारेमा सम्पूर्ण जानकारी।